दर्शकबिन नमस्कार। भेलु बाजेको नयाँ खुलासा आएको छ। दर्शकबिन, यति बेला भेलु बाजेलाई गिता केसिले कुटेको रहेछ भन्ने खबर चाहिँ अहिले नयाँ खबर आएको छ, नयाँ खुलासा आएको छ। दर्शकबिन, हामी आज गिता केसिले कुटेको खबर पनि तपाईँलाई जानकारी गराउनेछौँ। टिकटक लाइभमा रात दिन बोलाउने भेलु बाजेलाई पनि को रहेछ भनेर पनि यो भिडियोमा समावेश गर्नेछौँ। रक्सी खान छोडेका थिएनन् भेलु बाजेले अझैसम्म पनि भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। भेलु बाजेको मृत्युपछि के कारणले भयो, कस्तो कारणले भयो भन्ने चाहिँ अहिले निकै चर्चाको विषय र प्रश्न पनि उठिरहेका छन्। अन्ततः भेलु बाजेलाई अहिले गिता केसिले कुटेको रहेछ भनेर भेलु बाजेका ज्वाइँले भनेका छन्। उनले भनेका छन् कि भेलु बाजेका ज्वाइँले भनेका छन् कि भेलु बाजेलाई गिता केसिले कुटेपछि खाना पनि खानुहुन्न थियो, निराश हुनुहुन्थ्यो, अलिअलि बिरामी त्यही दिनदेखि हुनुभएको हो भनेर पनि उनको ज्वाइँले भनेका छन्। त्यसै गरी टिकटक लाइभमा रात दिन भेलु बाजेलाई बोलाइराख्ने पनि गिता केसी नै रहेछिन्। भेलु बाजेलाई रक्सी खुवाएर रात दिन, रातभरि दिनभरि टिकटक लाइभमा भेलु बाजेलाई बोल्न लगाउने रहेछन् गिता केसी रहेछिन्। कस्तो निष्ठुरी रहेछिन्। अहिले भेलु बाजे हामीसँग रहनु भएन। भेलु बाजेलाई यस्तोसम्म हरकत गरेकी रहेछिन् गिता केसिले। दर्शकबिन, अहिले भेलु बाजेकै ज्वाइँले भनिरहेका छन् कि गिता केसिले भेलु बाजेलाई कुटेकी हुन् भन्ने ठुलो आरोप लगाएका छन्। अब कानुनी दायरामा लिएर यस्तालाई सजाय दिनुपर्छ साँच्चै हो भने। अहिले सामाजिक सञ्जालभरि गिता केसिले कुटेको रहेछ भनेर सामाजिक सञ्जालभरि आइरहेका छन्, छ्यापछ्याप्ती आइरहेका छन्। दर्शकबिन, हामी यस विषयमा थप अपडेट ल्याउने नै छौँ। त्यससम्मको लागि हामीलाई बिदा दिनुहोला। हस्त नमस्कार।